कतारमा हत्या अभियोग खेपिरहेका महोत्तरी औरही एकका अनिल चौधरीलाई त्यहाँको सरकारले गोली हानी मृत्युदण्ड दिएको छ। कतारले कुनै नेपालीलाई मृत्युदण्ड दिएको पहिलो पटक हो। चौधरीमाथि कतारी नागरिक उमैर मोहम्मद अल रमाजानी अल नुयामीको खुकुरी प्रहार गरी हत्या गरेको आरोप लागेको थियो। सन् 2017 अप्रेल पहिलो साता पक्राउ परेका चौधरीलाई बचाउन नेपाली दूतावासले प्रयास गरिरहेको थियो। अदालतमा चौधरीको पक्षमा मुद्दा लड्न दूतावासले करिब 6 लाख रूपियाँ खर्च समेत गरिसकेको थियो। तर तल्लो अदालतको फैसलालाई कतारको सर्वोच्च अदालतले अनुमोदन गरेपछि चौधरीलाई मृत्युदण्ड दिइएको हो। पीड़ितका परिवारले पनि चौधरीलाई माफी दिन अस्वीकार गरेका थिए। चौधरी सन् 2015 अगस्त 27 तारिकमा कतार गएका थिए। उनी त्यहाँ कार सफा गर्ने कम्पनीमा कार्यरत थिए। मृत्युदण्ड पाएका चौधरीको शवलाई हाल अस्पतालमा राखिएको र नेपाल पठाउन कतारी प्रशासनले अनुमति दिएको बताइएको छ। अदालती बयानका क्रममा चौधरीले आत्मसुरक्षाको लागि प्रतिकार गर्दा कतारी नागरिकको मृत्यु भएको बताए।
नेपालमा आज थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज आएको रिपोर्ट अनुसार सर्लाहीमा मात्रै 15 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सर्लाही गौडैता नगरपालिका वडा नम्बर 8, 9, 11, 13 र 14 तथा सर्लाहीकै रामनगर बहुअर्बान गाउँपालिका 7 र गाउँपालिका 7 का 36 वर्षका 3 जना, 22 वर्षका 2 जना, 25 वर्षका 2 जना, 34 वर्षका 2 जना तथा 24, 27, 32, 35 र 39 वर्षका एक एक जना पुरुष तथा 18 वर्षकी युवती गरी 10 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै कपिल वस्तु बाणगंगा नगरपालिका र मायादेवी गाउँपालिकामा 8 वर्षकी बालिका सहित 24, 25, 27, 29, 34, 36, 45 र 53 वर्षका पुरुष गरी 9 जना, नवलपरासी सुस्ता गाउँपालिका वडा नम्बर 5 मा 33 वर्षका पुरुष, नवलपरासी रामग्राम नगरपालिका वडा नम्बर 3 का 35 वर्षका पुरुष रहेका छन्। त्यस्तै नवलपरासी रामग्राम नगरपालिकाकै वडा नम्बर 18 की 15 वर्षकी बालिका र नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 6 का 45 वर्षका पुरुष गरी 4 जना तथा चितवन भरतपुर महानगरपालिका 6 केशरबागका 74 वर्षका पुरुष र 73 वर्षकी महिला सहित 30 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा 487 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण पुष्टि भएका मध्ये 49 जना निको भएर अस्पतालबाट घर फर्किएका छन्। आज थप 21 जनालाई पनि डिस्चार्ज गर्ने भेरी अस्पताल नेपालगञ्जको तयारी छ। नेपालमा कोरोना संक्रमण भएका 3 जनाको भने ज्यान गएको छ। अहिले पनि विभिन्न अस्पतालमा 401 जना आइसोलेसनमा र 25,030 जनालाई क्वारेन्टाइनमा राखिएको।
प्रदेश 5 का सीमावर्ती जिल्लाका क्वारेन्टाइन मापदण्ड विपरीत छन्। क्वारेन्टाइन नै कोरोना बम बन्ने जोखिम बढेको छ। यसको उदाहरण नरैनापुरको क्वारेन्टाइन हो। बाँकीको नरैनापुर गाउँपालिका 5 भोज भगवानपुरको दिपेन्द्र प्रावीको क्वारेन्टाइनमा 4 दिनमा 23 जनालाई कोरोना संक्रमण भयो। एकजनाले ज्यानै गुमाए। क्वारेन्टाइनमा बसेका 64 मध्ये 6 जनालाई शुक्रबार कोरोना संक्रमण भयो। शनिबार क्वारेन्टाइनमा रहेका 39 जनाको स्वाब संकलन भयो। परीक्षणको रिपोर्ट नआउँदै आइतबार नरैनापुर 5 नयाँ बस्तीका 25 वर्षका युवाको क्वारेन्टाइनमै कोरोनाबाट मृत्यु भयो। उनको मृत्युपछि त्यहाँ बसेकाले विरोध गरे। वडा नम्बर 6 को जयकिशन माविको क्वारेन्टाइनमा सारियो। सोमबार त्यही क्वारेन्टाइनमा बसेका थप 17 जनामा कोरोना पुष्टि भयो। उनीहरू रातभरि संक्रमण नभएकाहरूसँगै टेन्टमा सुते। नरैनापुर 5 को दिपेन्द्र प्रावी मात्र होइन, नमुना प्रावी मोतीपुरको क्वारेन्टाइनमा बसेका 5 जना र नेपाल राष्ट्रिय प्रावी हुलासपूर्वाका 12 जनामा कोरोना संक्रमण भएको छ। नरैनापुरमा 73 जनामा संक्रमण हुँदा वडा नम्बर 5 का 53 जनामा कोरोना पुष्टि भइसकेको छ। नरैनापुरका सूचना अधिकारी लक्ष्मीकान्त शर्माका अनुसार गाउँपालिकाभरि 15वटा क्वारेन्टाइनमा झण्डै 800 जनालाई राखिएको छ। हरेकमा औसत 50 भन्दा बढी व्यक्ति छन्। मापदण्ड अनुसार क्वारेन्टाइन बनाउन नसकिएको मिश्र स्वीकार गर्नुहुन्छ। हामीसँग जे जस्तो भौतिक पूर्वाधार छ त्यसलाई प्रयोग गरेका छौं। भारतबाट आएर घर परिवारमा सार्ने खतरा थियो, त्यसलाई जोगाएका छौं, उहाँले भन्नुभयो। त्यहाँका क्वारेन्टाइनमा रहेका अधिकांशले दिसापिसाब शौचालय बाहिरै गर्ने गरेका छन्।
कोरोना बम बन्दै क्वारेन्टाइन। अन्नपूर्ण पोस्टले यो समाचार छापेको छ।
भारतका विभिन्न शहरबाट फर्किएकाहरू स्वास्थ्य परीक्षण बिनै सीमानाकाबाट भित्रिरहेका छन्। भारतले प्रवासी कामदारहरूलाई लक्षित गरेर रेल सेवा शुरू गरेपछि स्वदेश फर्कने नेपालीको संख्या ह्वात्तै बढेको छ। भारतबाट फर्किएका मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेका बेला बाँकेको जमुनाहा नाकाबाट मात्रै 3500 जना परीक्षण बिनै प्रवेश गरेका छन्। उनीहरू अधिकांश प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका हुन्। यसरी आएकालाई सम्बन्धित स्थानीय तहले क्वारेन्टाइनमा राख्ने जनाएका छन्। कैलालीको गौरी फन्टा नाकाबाट बुधबार राति 758 जना परीक्षण बिनै नेपाल भित्रिएका छन्। सुदूरपश्चिम सहित विभिन्न जिल्लाका उनीहरू एकपछि अर्को गर्दै 15वटा गाड़ीमा आएपछि नाकामा खटिएका सुरक्षाकर्मी र जिल्ला प्रशासनका प्रतिनिधिलाई व्यवस्थापन गर्ने हम्मे भएको थियो। जमुनाहा, गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट भित्रिने मध्ये करिब 2000 जना कर्णालीका विभिन्न जिल्लाका हुन्। उनीहरू सुर्खेतको बबई नाका हुँदै कर्णाली प्रदेश पुगिसकेका छन्। उनीहरूको बबईमा र्यापिड डायग्नोस्टिक टेस्ट RDT गरिँदैछ। पछिल्ला दिन कोरोना संक्रमणको जोखिम अत्याधिक बढेका बेला भारतबाट फर्किएकालाई कोरोना जाँच नगरी सीमाबाट भित्र्याउन थालेपछि जोखिम झनै बढेको छ। उनीहरूको न कोरोना परीक्षण भएको छ न त खाना र बसोबासको व्यवस्थापन। गौरी फन्टा नाकामा अभिलेख संकलन गर्न खटिएका जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले भन्नुभयो, अवस्था भयावह भयो। परीक्षण बिनै भारतबाट भित्रिए 4200। आजको कान्तिपुरमा समाचार छ।
कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले लकडाउन घोषणा गरे पनि संक्रमितहरू लुकीछिपी उपत्यका भित्रिएका छन्। यसरी आएका संक्रमित मध्ये 24 जनाभन्दा बढी आइसोलेसनमा उपचाररत छन्। उपत्यका बाहिर ठेगाना बताएका ती संक्रमितहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा डेरामा बसेको पाइएको छ। को व्यक्तिबाट काठमाडौँमा कसरी संक्रमण फैलिरहेको छ भन्ने यकिन गर्न नै कठिन भइरहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD उच्च अधिकारीले बताए। 1 जेठदेखि नै उपत्यकामा बस्नेमा संक्रमण बढी देखा पर्न थालेको हो। 6 जेठमा स्वास्थ्य मन्त्रालयले ललितपुर ठेगाना दिएर एकजनालाई संक्रमण भएको अपुरो जानकारी दियो। उनी स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा कार्यरत थिए। उनको घर उपत्यका बाहिर पहाडी जिल्ला भए पनि मन्त्रालयले ललितपुर ठेगाना भएको जानकारी गरायो। 6 जेठमा नयाँ संक्रमित थपिएको जानकारी दिँदै लमजुङ ठेगाना भएका व्यक्ति उल्लेख गरियो। उनी पनि काठमाडौँमा बस्दै आएको पाइएको छ। 1 जेठमा संक्रमित भएको पुष्टि भएका दुई बालबालिका पनि उपत्यका बाहिर घर भए पनि काठमाडौँ आएको बेला पुष्टि भएको छ। यसअघि 31 वैशाखमा संक्रमितको रूपमा मन्त्रालयले सुनसरी ठेगाना बताएको महिला भक्तपुरमा डेरा लिएर बसेको पाइएको छ। 31 वैशाखमा नै काठमाडौँ बाहिर भनिएका पुरुष पनि भक्तपुर दुवाकोटमा बस्ने गरेको पाइएको छ। वैशाख 30 गते घाँटीको समस्या लिएर आएकी एक बालिका पनि कपिलवस्तुकी थिइन्। वैशाख 29 गते नवलपरासीबाट काठमाडौँ आएकी एक महिलाको कोरोना भाइरस पोजिटिभ देखिएको छ। उनी कलङ्की डेरा लिएर बसेको पाइएको छ। मन्त्रालयले पछिल्लो पटक रामेछाप सिन्धुली दाङका बासिन्दा भनिएका व्यक्ति पनि काठमाडौँ उपत्यकामा बस्ने गरेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले जनाएका छन्। मन्त्रालयका एक उच्च पदाधिकारी भन्छन्, PCR परीक्षणका बेला स्थायी ठेगाना मात्र दिएपछि समस्या पर्न थालेको हो। उनीहरूको बसोबास काठमाडौँ हुँदा हामीलाई समेत अप्ठ्यारो परिरहेको छ। तथ्य लुकाउने मनसाय होइन। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङको अगुवाई गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेलका अनुसार परीक्षण एवं संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङको बेला अधुरो विवरण राख्ने गरेकाले समस्या बढेको पाइएको छ। जोखिममा काठमाडौँ उपत्यका। आजको अन्नपूर्ण पोस्टले यो समाचार छापेको छ।
काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाका हिजोदेखि सिल गरिएका छन्। लकडाउन अवधिभर अत्यावश्यक काम बाहेक सवारी लिएर या पैदल आउनेलाई प्रवेश अनुमति नदिने व्यवस्था गर्न उपत्यकाका सबै स्थानीय तहलाई गृह मन्त्रालयले परिपत्र समेत गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलसहित काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुखको बैठकमा मेयरहरूले उपत्यकालाई तत्कालै सिल गर्न माग गरेका थिए। उनीहरूको माग अनुसार लकडाउन अवधिभर सबै नाकामा जाँच र निगरानीमा थप कडाई गर्न गृहले निर्देशन दिएको हो। अत्यावश्यक काम बाहेक लुकीछिपी प्रवेश गर्नेहरूलाई पनि रोक्न निर्देशन गरिएको छ। उपत्यका प्रवेश गर्नै परे अत्यावश्यक काम भएका व्यक्तिले RDT विधिबाट कोरोना भाइरस परीक्षण गरेको रिपोर्ट देखाउनु पर्नेछ। त्यो आफ्नै खर्चमा गर्नुपर्ने गृहले सूचित गरेको छ। यसअघि लकडाउनमा पनि लुकीछिपी उपत्यका प्रवेश गर्नेहरूका कारण कोरोना फैलिएको भन्दै गृहले उनीहरूको खोजी गरी लगत संकलन गर्न पनि स्थानीय तहलाई निर्देशन दिएको छ। काठमाडौँ आउन चाहनेलाई सम्बन्धित जिल्लामै सुरक्षा निकायले विशेष निगरानीका साथ रोक्ने र आगमनमा कडाई गर्ने व्यवस्था गर्न पनि सम्बन्धित प्रशासनलाई निर्देशन दिएको छ। सबै स्थानीय तह, होटल, पार्टी प्यालेस, सामुदायिक भवन र अन्य सम्भाव्य स्थललाई क्वारेन्टाइन बनाउने गरी लगत संकलन गर्न सुझाएको छ। त्यसमा बस्ने व्यक्तिबाट नै क्वारेन्टाइन खर्च भुक्तानी गर्ने गरी व्यवस्थापनको कार्य अघि बढाउन पनि आग्रह गरेको छ। राजधानी छिर्ने सबै नाकासिल, अत्यावश्यक कामले आउनै पर्ने भए आरडीटी नेगेटिभ रिपोर्ट ल्याउनु गृह मन्त्रालय। आजको नयाँ पत्रिकामा समाचार छ।
कोरोना भाइरस कोभिड-19 को संक्रमण युवामा बढी देखिएको छ। नेपालमा हाल संक्रमण पुष्टि भएका मध्ये करिब 60% 21देखि 40 वर्ष उमेर समूहका छन्। यो संख्या 273 छ। बिहिबारसम्म 456 संक्रमित भेटिएका छन्। हाल मुलुकमा सक्रिय उमेर समूहका व्यक्ति र पुरुष सबैभन्दा बढी कोभिड-19 संक्रमणको जोखिममा छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, कामको सिलसिलामा घर बाहिर बढी निस्कने वर्गमै बढी संक्रमण देखिएको हो। कुल संक्रमित मध्ये 84% पुरुष छन्। उहाँका अनुसार 71 जना महिला र 385 जना पुरुषमा संक्रमण देखिएको छ। 60 वर्ष माथिको उमेर समूहमा कुल संक्रमित 16 जना मध्ये आधा पुरुष र आधा महिला छन्। अहिलेसम्म सबैभन्दा कम 2 महिने शिशुमा र सबैभन्दा बढी 81 वर्षीय महिलामा संक्रमण भएको छ। 1 वर्षभन्दा कम उमेरका 2 जना संक्रमित छन्। 5 वर्ष मुनिका 6 जना, 41देखि 60 वर्षसम्मका 65 र 61 वर्षमाथिका संक्रमितको संख्या 15 जना रहेको छ। बिहिबार गुल्मीका एकजनाको मृत्यु भएपछि कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि सिन्धुपाल्चोककी एक महिला र नेपालमा र बाँकेका एक पुरुषको मृत्यु भएको थियो। नेपालमा कोरोनाको मृत्युदर 0.65% छ। विश्वका अन्य देशहरूको तथ्याङ्क हेर्दा रोग प्रतिरोधक क्षमता कम भएका वा बुढापाकामा मृत्युदर बढी देखिए पनि हालसम्म नेपालमा मृत्यु भएका सबै युवा हुन्। मृत्यु भएका 41 वर्षीय पुरुष र 29 वर्षीय महिलालाई कोरोना संक्रमण हुँदा मुख्य रूपले देखिने लक्षणहरू सुक्खा खोकी, ज्वरो, श्वास फेर्न गाह्रो हुने तथा निमोनिया देखिएको थियो भने 25 वर्षीय पुरुषमा ज्वरो र बान्ता लगायतका लक्षण देखिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारी बताउनुहुन्छ। संक्रमित मध्ये 60% युवा। आजको कान्तिपुर दैनिकले समाचार छापेको छ।
कपिलवस्तुको महाराजगंज नगरपालिका 9 का 8 कोरोना संक्रमित अझै क्वारेन्टाइनमै बस्न बाध्य छन्, जसमध्ये 4 जना बालबालिका हुन्। आइसोलेसन बेड नहुँदा उनीहरू एउटै कोठामा बस्न बाध्य भएका हुन्। उनीहरू टेनुवा गाउँको एक मदरासामा बसेको बताइएको छ। बालबालिका मध्ये 2 जनाका आमा संक्रमित छन्। 2 जना बालबालिकाका अभिभावक संक्रमित छैनन्। उनीहरू धेरै समस्यामा परेका छन्। उनीहरूलाई खाना घरबाटै ल्याइए पनि।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।